आइक्यौँ है त, नम्बर सिरिज हेरौँ है त हामी। अब यसमा चाहिँ के छ त? 53, 54, 50 फेरि घटेको छ, 59 फेरि घटेको छ, 43। त्यसपछि के अप्सन हामीलाई के दिएको छ भन्दाखेरि एमा 68, बीमा 18, सीमा 61, डीमा 58। कुन चाहिँ हुन्छ त? अब हेरौँ है त। हामीले यो 53बाट 54 चाहिँ के भएको छ? बढेको छ। कतिले बढेको छ? प्लस वानले बढेको छ। अनि 54बाट 50 फेरि के भएको छ? घटेको छ। कतिले घटेको छ भन्दा माइनस माइनस फोरले, प्लस वान माइनस फोर। फेरि यहाँ चाहिँ के भएको छ? बढेको छ। कतिले बढेको छ? प्लस नाइनले है। फेरि यहाँ के भएको छ? 59बाट 43 के भएको छ? घटेको छ। कतिले घटेको छ? 16ले है त, माइनस 16। यति हेर्दाखेरि हाम्रो दिमागमा चाहिँ के आयो भन्दाखेरि वानको स्क्वायरले बढेको छ, टूको स्क्वायरले घटेको छ, फेरि थ्रीको स्क्वायरले बढेको छ, फोरको स्क्वायरले घटेको छ भने यहाँबाट चाहिँ के होला त? अब प्लस फाइभको स्क्वायर 25 होइन। 25मा 43मा 25 जोड्दाखेरि कुन हुन्छ option? Option A, 68। Next question है त। Next question, 3, 9, 54, 6, 48, 15, 55, 2। यो सर्ट अप्सन चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि अप्सन भन्दा पनि अब हामी सिधै डाइरेक्ट जाऊँ है त। के भएको छ भन्दाखेरि यो त्यही हेरौँ है कसरी बढेको छ। फाइभबाट कतिले बढेको छ? इन्टु 3 इन्टु 3 9। यहाँ कतिले बढेको छ? इन्टु 6 है त। 3 3 9, 9 छक्का 9 छक्का 54, 54। अब 3 6ले बढेको छ भने अब ठ्याक्कै यसलाई मल्टिप्लाई गर्ने है त। 3 3 9, यो 9ले बढ्यो, यसले यसलाई गर्दाखेरि 54 भयो होइन। भने अब कति हुन्छ? इन्टु 12ले गर्दाखेरि कति हुन्छ यो होइन। फेरि अब 12ले गरौँ है त। कतिले बढेको छ भन्दाखेरि 3 6 12 इन्टु 24ले बढेको छ होइन। यही रेसियोमा गएको छ नि त। यहाँबाट यो यसलाई मल्टिप्लाई गर्नु होला है त। फेरि अब हामीले यहाँबाट कतिले बढ्ने भयो त? 24, 3 6। अब यो हेर्दाखेरि हाम्रो दिमागमा चाहिँ के आउनु पऱ्यो त? 3 दुना 6, 6 दुना 12, 12 दुना 24, 24 दुना 48, इन्टु 48ले बढेको छ। यसलाई 48ले यसलाई गर्दा कति आउँछ त? ठ्याक्कै मल्टिप्लाई गर्दाखेरि अब हामीलाई धेरै लामो जाने हुन्छ होइन। हामीले चाहिँ यो दुइटाले यसलाई गरेर लास्टकोबाट चाहिँ पत्ता लगाउन सक्छौँ। 52, 48 इन्टु यसो कति हुन्छ? 96 हुन्छ कि 94, 96 होइन। लास्टमा चाहिँ हाम्रो के आउने भयो? 96। गर्दाखेरि 4 6 4 7। This is the right answer. Okay, अब नेक्स्ट क्वेसन हेरौँ फेरि। नेक्स्ट चाहिँ सी, 58, 62, 71, 87, 112, what कति? यसमा पनि खासै फरक छैन। अप्सन कति छ भन्दाखेरि अप्सन एमा 152, बीमा 135, सीमा 149, डीमा 148 है त। 49, 135, यो ल, अब यसमा चाहिँ हामीले 188, वान के अरे 58बाट 62 कतिले बढेको छ त, त्यो हेरौँ है त। यो पनि कतिले हो? प्लस 4 है। त्यसपछि यो चाहिँ योबाट कतिले बढेको छ? यो कतिले? प्लस 4। यो कतिले? 9। 71बाट एक कति भयो? 6, 16। यो र यो कतिले? अब हेर्दाखेरि त यो कतिको, यो के भयो? टूको स्क्वायर होइन, टू स्क्वायर। यो कति भयो? थ्री स्क्वायर। यो कति भयो? फोर स्क्वायर। अब पक्कै के होला? पक्कै नि फाइभ स्क्वायर होइन। यो फाइभ स्क्वायरले बढ्यो भने यो 100% के हुन्छ? लजिक हामीले आउँदाखेरि सिक्सको स्क्वायर, सिक्सको स्क्वायर हुन्छ होइन, प्लस सिक्स स्क्वायर गर्ने हो। यतिले बढेको छ भन्दाखेरि प्लस, अनि यस 6, 6 इन्टु 6 36। यो गर्दाखेरि कति आउँछ? 36ले वान डाइरेक्ट गर, यस्तो गर्दाखेरि छोडिदिउँ, ठ्याक्कै हाम्रो लास्टमा कति आउँछ? 6, 12 छक्का 72। यो अप्सन हाम्रो कुन आउने भयो त? जोडौँ त, 36, सरी, जो यो यतिमा यो 36 जोड्दाखेरि 6 सिधै हाम्रो लास्टमा के आउँछ? 8 आउँछ होइन, 6 हुन्छ। 36 प्लस 36 गर्दाखेरि डाइरेक्ट हामीले के भने 6 र यो दुईवटा कति? 8 हुन्छ। लास्ट 8 भएको हुन्छ। यो छ डाइरेक्ट 148। नेक्स्ट हेरौँ त, अलि नेक्स्टमा चाहिँ अलिकति दिमाग लाउनु पर्ने। D 10, 4, 3, 3.5, 6, missing number. अब हामीले चाहिँ यहाँबाट अप्सन चाहिँ हामीलाई के छ भन्दाखेरि A 10, B 12, C 16, D कति छ? 14। अब यो हेर्दाखेरि कसरी घटेको छ, के भएको छ? घटेको यहाँबाट के भएको छ? घटेको छ। फेरि यहाँबाट पनि घटेको छ। यहाँ के भएको छ? फेरि बढेको छ होइन, यहाँ फेरि बढेको छ भने अब हामीले के गरौँ त? 5, यसलाई कति 0.5 मल्टिप्लाई गर्दाखेरि कति आउँछ? 5। 5 माइनस 1, 5 माइनस 1 गर्दाखेरि कति हुन्छ? 4 है त। लजिक है त। यो लजिकले जाउँ। फेरि अब के गरौँ? यहाँ हामी 0.5, 0.5ले गऱ्यौँ भने अब एकले बढाउँ है त, इन्टु 1.0ले गरौँ, कति हुन्छ? 4 हुन्छ। माइनस 1 गरौँ, कति हुन्छ? 3 हुन्छ है त। फेरि यहाँ के गरौँ हामी? यहाँ 0.5ले गऱ्यौँ, यहाँ 1.0ले गऱ्यौँ, यहाँ अब हामीले के गरौँ? 1.5ले गरौँ है। फेरि के गरौँ? माइनस 1.5ले गर्दाखेरि कति आउँछ? यो त्यति आयो। माइनस 1 गर्दाखेरि कति आउँछ? 3.5 आउँछ। 15 तिया 45 है त। न त्यो खास यसले गर्दाखेरि चाहिँ 4.5 आउँछ। 4.5लाई माइनस 1 गर्दाखेरि 3.5। फेरि अब के गरौँ? अब यहाँ कुन रेसियोमा जाने? 0.5, 1.0, 1.5ले अब कतिले मल्टिप्लाई गर्ने भन्दाखेरि 2.0ले 5 15 10 भयो होइन। 3.5, 35 इन 35 70, माइनस 7 हुन्छ, माइनस 1 गर्दाखेरि 6 भयो। अब यहाँबाट है त, अब ठ्याक्कै हामीले कतिले गर्ने? 2.5ले गर्ने, माइनस 1 गरिदिने। 25 छक्का कति हुन्छ? 25, 48, 49, 150, ठ्याक्कै गर्दाखेरि कति आउँछ? यो 6, माइनस 1 गर्दाखेरि 15 हुन्छ, 100 हुन्छ। ठ्याक्कै कति एन्सर हुन्छ हाम्रो? 1.4। लजिक बुझ्यो नि। के गर्ने? सबैभन्दा पहिला हामीले यसमा के आएको, यो मिसिङ नम्बरहरू हेर्दाखेरि चाहिँ के दिमागमा के रहने, कसरी बढेको छ होइन, कसरी घटेको छ, कतिले मल्टिप्लाई गरेको छ, के गरेको छ, यति चाहिँ हाम्रो दिमागमा हुनु पर्यो। धन्यवाद।